कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णय प्रस्तुत गर्दा तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ के हो?
हाम्रो कारण होइन, हामी निर्णय भएपछि त्यही हाम्रो धारणा हो त।
हजुरको धारणा मात्रै कि निर्णय त तपाईँहरूको कुरा भयो। सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ
होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन।
यो कुरा चपाएर होइन कि मन्त्री एकदम खुलेर।
सुन्नु पहिले, अराजक होइन, खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँ?
यो चाहिँ कुन होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको हो।
अनुरोध चाहिँ राम्रैसँग आइरहेको यहाँहरूलाई, अनुरोध चाहिँ राम्रैसँग गरिरहेको सत्ता पक्षले पास गर्नको लागि सहयोग गर्नुहोस् भनेर सहयोग चाहिँ
प्रधानमन्त्रीले तपाईँसँग आश गरिरहनु भएको छ फेरि।
होइन, उहाँहरूको चाहिँ के सहयोग मान्नुको स्वाभाविक होइन, ल्याएपछि प्रस्ताव त पास गराउनु पऱ्यो नि त।
मागिरहेको।
हामी छलफल गरेर जवाब दिन्छौँ भने अब त्यति भएको कुरा हो।
हजुर त अध्ययनै गर्नुभयो, प्रतिवेदन नै बुझायो तपाईँहरूले गठन गरेको कार्यदलले, कमसेकम धारणा त बन्यो होला नि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नुभयो होला अध्यक्षज्यू।
त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।